सोझा लाटा भन्नुभयो, लाटा सोझा त नेपाली सबै लाटा सोझै छ। आदिवासी जनजाति साथीहरू अलिक बढी बेलायत सेलायत घुमेका, यताउता देखेका, दुनियाँ देखेका, जर्मनको वार पनि देखेका बरु छन् क्या अलिकति। गाउँघरतिर साँच्चै सोझा मान्छे त हेर्नुहोस् त, दुर्गमको शेर्पा यति बाटो हुनुहुन्छ। त्यो तल डोम चमार भएका ठाउँमा जानुभयो भने एकपल्ट एकजना डाक्टर स्वास्थ्य शिविर लिएर जानुभएछ। स्वास्थ्य शिविर लिएर जानुभएर अगाडि कुर्सी राखेर स्वास्थ्य परीक्षण गर्दै जानुभयो बिमारीहरूको। एकजना मान्छे आए, ल बस्नुहोस् कुर्सीमा, जान्छु भनेर भन्दाखेरि कुर्सीमा बस्न मानेन, भुइँमा बस्यो। कुर्सीमा बस्नुहोस् न भन्दा मानेन, किन भन्दा म डोम हो। डोम भए के भयो त, तपाईँ कुर्सीमा बस्नु, मैले जाँच्नु छ यहाँ, तपाईँको छाती जाँच्न त मैले निहुरिएर जाँच्दा अप्ठ्यारो हुन्छ, तपाईँ यहाँ बस्नुहोस् त कुर्सीमा भन्दा माने। म डोम हो, बस्दिनँ। किन नबस्ने तपाईँ, बस्नुपर्छ भन्दा म आजसम्म बसेको थिइनँ, मेरा बाबुबाजे बसेका छैनन्, आजसम्म मलाई कसैले कुर्सीमा बस्नु भनेको थिएन, आज तपाईँले भन्नुभयो, म त एकदम अचम्मै परिराखेको छु, यो कुर्सी त मेरो लागि हुँदै होइन, म बस्ने नै होइन, बस्दै बस्दिनँ, भुइँमा थचक्क बसेँ। मान्छे यतिसम्म दमित छ, कुर्सी पाउँदा बस्दैन, त्यतिसम्म दबाएर राखेको छ कुना काप्चामा जनता। विभिन्न जाति जनजाति आदिवासी पछाडि परेका, हेपिएका, पछाडि पारिएका त्यस्तो समुदायको अवस्था अत्यन्त दयनीय छ। तपाईँ घरभित्र गएर हेर्नु भने घर यसो भाटा लाएर बनाएको छ, यसो गोलो पारेर यस्तो बनाएको छ। छानाबाट हेऱ्यो भने राति जुन तारा सबै देखिन्छ, दिउँसो घाम छर्लङ्ग देखिन्छ। पानी पर्दा बाहिर जाने कष्ट गर्दैन, घरैभित्र पस्छ। तर अचम्म के होला भन्नुहोस् त, उसको घरमा लुगा कपडा केही भिज्दैन, खानेकुरा केही भिज्दैन, केही पनि भिज्दैन उसको घरमा। कस्तो होला? छानो चाल्नुभन्दा बढ्ता छ, घाम जुन केही छेक्दैन, तर पानी स्वाट्टै पर्छ। उसको घरमा चामल पनि भिज्दैन, अन्न पनि भिज्दैन, केही पनि भिज्दैन, कपडा पनि भिज्दैन। कस्तो छानो होला? किनभने उसको घरभित्र केही पनि छैन, कपडा पनि छैन, अन्न पनि छैन, केही पनि छैन। के भएर भिज्दोस्, कहाँबाट भिज्दोस्? यस्तो अवस्था छ। र त्यो अवस्थाको जनतालाई धनी बनाउँछौ, सम्पन्न बनाउँछौ भनेर एमाले लागेको छ, तपाईँ हामी लागेका छौँ। ती जनतालाई मैले हुम्लाको साथी अघि बोल्दै हुनुहुन्थ्यो, एउटा कुरा भन्नु भएन। मैले हुम्ला गएपछि त्यहाँका 3वटा गरिब छोरीहरूलाई ल्याएर यहाँको स्ट्यान्डर्ड बोर्डिङमा पढाउने व्यवस्था मिलाएको छु। लिमी भ्यालीका सबभन्दा दुर्गम पछाडि लिमी भ्यालीका 3टा गरिब छोरीहरूलाई ल्याएर स्ट्यान्डर्ड बोर्डिङमा पढाउने, तिनीहरू डाक्टर इन्जिनियर हुन्छन् र विश्वलाई हल्लाउने खालका हुनेछन्। लिमी भ्यालीका मैले भनेको छु, लिमी भ्यालीमा शिक्षकले पढाउन लायकको, विद्यार्थी बस्न लायकको, पढ्न लायकको विद्यालय बनाइदिन्छु। त्यो मैले चुनाव घोषणा भएपछि भनेको होइन, उहिले भनेको हुनाले मलाई बात लाग्दैन। अहिले उहिले भनेको त्यो अहिले बनाउन किन मिलेन भने फेरि चुनावको कुरा गर्छन् भनेर अहिले रोकिया छ। अरू कुराहरू मैले नभनौँ, यो चुनावको बेला छ। म मुगुमा पुगेँ, विद्यार्थी भर्ना अभियान चलाउँदै मुगुमा पुगेँ र त्यहाँबाट दुईटा बच्चीहरू ल्याएर यहाँ स्ट्यान्डर्ड बोर्डिङ स्कुलमा, इङ्ग्लिस बोर्डिङ स्कुलमा आवासीय ढङ्गले पढाएको छु। ती पनि आदिवासी जनजाति भोटेका छोराछोरी। तपाईँहरूलाई थाहा छैन होला, मेरा छोराछोरी कोही डोम छन्, कोही चमार छन्, कोही भोटे छन्। ओली छोराछोरी चाहिँ मेरो छैन, किनभने आफ्नो छोराछोरी छैन है मेरो, तपाईँहरूलाई थाहा होला।
अरू जातका छोराछोरी छन्, कोही डोम छन्, कोही चमार छन्। जब मेरा छोराछोरी नै डोम चमार छन्, मेरा छोराछोरी नै भोटे छन्, मेरा छोराछोरी नै शेर्पा छन्, मेरा छोराछोरी नै तामाङ छन्, मेरा छोराछोरी नै चमार दुसाध छन्, डोम छन्, खत्रै छन् भने मेरो पार्टीको दृष्टिकोण के होला? मैले बाहुनका छोराछोरी खोजेर पढाएको छैन, यहाँ सुगम सुगम ठाउँका मान्छे खोजेर पढाएको छैन। आज मैले चर्चा गरेँ, यो चर्चा पनि गरेको थिएन मैले। म चर्चा गर्न पनि चाहन्न, किनभने मेरो काम गर्ने, मेरो काम हो काम गर्ने, मेरो काम हो जनतालाई माया गर्ने। तर म त्यसको प्रचार गर्न, त्यसको जस लिन पनि चाहन्न। म 54 सालमा सङ्खुवासभा गएँ। एउटा सानो बच्चालाई ज्यान मुद्दामा त्यहाँ जेलमा हालेको रहेछ। सङ्खुवासभाको साथीहरूलाई थाहा पनि होला, कोही हुनुहुन्छ भने। त्यो जेलबाट मैले न्यायाधीशसँग कुरा गरेर, सिडिओसँग, त्यहाँको डिएसपीसँग र न्यायाधीशसँग कुरा गरेर दरौटीमा छुटाएर, दरौटी राखेर प्लेनबाट काठमाडौँ ल्याएर पढाएर अहिले एसएलसी पास गरेपछि ऊ प्राविधिक शिक्षातिर गएर अहिले राम्रैसँग पेसा व्यवसाय गरिरहेको छ। जेलमा 20 वर्षका लागि सडाएको एउटा बच्चा, त्यो राईको छोरा हो। त्यसकारण तपाईँहरूले मलाई अलिअलि शेर्पा, अलिअलि राई, अलिअलि दुसाध, अलिअलि डोम, अलिअलि चमार जस्तो देखे पनि हुन्छ, किनभने मेरो वरिपरि छोराछोरी आयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। मेरो धेरै जस्तो छोराछोरीहरू तिमी तपाईँ भन्न जान्दैनथे, अहिले भर्खर सिक्दैछ, नत्र कहाँ भन्ने एबा भात खाइस् भन्ने हो। त्यसो भएर हाम्रो पार्टीको नीति मैले भनेको, हाम्रो पार्टीको नीति सम्पूर्ण जनजातिको उत्थानको कुरा हो, संस्कृतिको सम्मानको कुरा हो। अब हाम्रो अस्तित्व सहित विकासमा लाग्न चाहन्छौँ भन्नुभयो एकजना साथीले। जब जीवन छ भने अस्तित्व कहाँबाट हराउँछ भने? जीवन छ, अस्तित्व छ। हाम्रो आदिवासी जनजातिको हाम्रो नृत्य यो त संरक्षण र विकास गर्नुपर्ने छ, यो कहाँ कसले हराउँछ? हराउन मिल्छ? अघि मलाई झन्डै झन्डै उठेर नाचो नाचो भइसकेको थियो। यति राम्रो राम्रो नृत्य भोटे सेलुमा त उठ्नु उठ्नु भएको थियो, नाच्न नजान्ने भएर मात्रै चुप लागेर बसेको। यस्तो संस्कृति छ हाम्रो। मैले हिजो मात्रै पनि झापामा कुरा गर्दाखेरि भनेको थिएँ साथीहरूसँग, यो संसारमा यति सांस्कृतिक सम्पन्नता भएको कोही हुँदैन। यसो पात भेटायो भने यसो दोब्र्याउँछ र मुखमा लाएर गीतको भाका सुसेलिहाल्छ। पातै बाजा हुन्छ, पातैले गीत गाइदिन्छ। पिपिरीको पात भेटायो भने त झन् गजब। अब केही भेटाएन भने यसो चोसो बसाएर सुसेली हालेर भाका निकालेर पनि गीत गाउँछ। ताली बजाउन जानेको, ताली सुरु गरेकै यहीँबाट हो, यही धरतीबाट। केही छैन भने ताली बजाऊ है साथीहरू, ताली यसरी बजाउने, तालीको भरमा गीत गाउने, तालीको भरमा नाच्ने। अहिले पनि हाम्रा नाच्ने गाउने साथीहरू के भन्छन्, गाउन उठेपछि ल तालीले साथ दिनु होला है भन्छन्। पहिले गाउनुभन्दा अगाडि ताली त्यति पपुलर छ, बाजा भेटिएन भने तालीबाटै गाउँछ। केही बजाउन जानेन भने, केही भेट्टाएन भने त्यो बनाइहाल्छ केही न केही। यस्तो हामीले बनाएको छ। हामीलाई हाम्रो टुङ्ना प्यारो छ, हामीलाई डम्फु प्यारो छ, हामीलाई हाम्रो अरू च्याब्रुङ प्यारो छ, हामीलाई हाम्रा बाजाहरू मादल प्यारो छ, अरू प्यारो छ, हाम्रो सारङ्गी प्यारो छ। यी कुराहरू कहाँ हराउन सक्छ? हामीले संरक्षण गरेर अगाडि बढाउनुपर्छ। यसै कारण हामीले आदिवासी जनजाति सङ्ग्रहालय खोलिसकेका छौँ, विभिन्न ठाउँमा खोल्दैछौँ। हाम्रा वीरताका इतिहासहरू संरक्षण गर्ने सङ्ग्रहालय हामी खोलिरहेका छौँ। यी कामहरू हुँदैछ। पूर्वमा किराँत गुरुङ फाल्गुनन्दलाई राष्ट्रिय विभूति हामीले घोषणा गर्यौँ। उहाँको जन्मदिनमा बिदा दिने हामीले गर्यौँ। अनि यी कुराहरूलाई पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूति हामीले घोषणा गर्यौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको भुल भुलैयामा पर्नुपर्ने आवश्यकता छैन। नेकपा एमाले जनजातिलाई कसरी हेर्छ भन्ने होइन, यो जनजातिको पार्टी हो, यो गौतम घरतीको पार्टी हो, पासाङ शेर्पा पार्टी हो, यो चौधरीको पार्टी हो, यो राजवंशीको पार्टी हो, यता राजवंशी कमल राजवंशी बसिराख्नु भएको छ उहाँको पार्टी हो, यतातिर गुरुङसेनी भने पनि अलिक माथि बाह्र गाउँले गुरुङसेनी हो, उहाँहरूको पार्टी हो, यता मिना गुरुङको पार्टी हो, उता हाम्रो के भोटे भेम्मा भोटेकै पार्टी हो, शान्ति पाख्रिनकै पार्टी हो। अनि यो पार्टीको दृष्टिकोण कस्तो हुन्छ त? अनि के अब मगर विरोधी भएर निस्किन्छ नि त? अब गुरुङ विरोधी भएर निस्किनुहुन्छ त मिनाजी, शेर्पा विरोधी भएर निस्किन्छ नि त अब पासाङ, थारू विरोधी भएर निस्किन राजकुमार लेखी। अनि यी साथी छोडेर म चाहिँ कहाँ जाउँला त? त्यसो भएर एमाले के गर्छ भन्ने होइन, हामी सबै के गर्छौँ त्यही हो नि एमाले। हामी हौ एमाले, तपाईँ हामी हौ एमाले। अब अहिलेसम्म एकजना साथी अब काङ्ग्रेसको महासमितितिरै कतै हुनुहुन्छ, अहिलेसम्मको कुरा नै हो, अहिलेसम्मको कुरा हो। पछि त जाने ठाउँ एमाले नै हो। मैले भन्छु नि, अब बुढेसकालमा गीत गाउँदाखेरि भन्छन् नि, बुढेसकालमा पाल्ने एमाले हो भन्छ, वयसभरि एमालेलाई गाली गर्यो भने पनि बुढेसकालमा त एमाले दिएकै भत्ता काम लाग्छ। बुढाबुढीबाट के आश हुन्छ? बुढाबुढीबाट आशीर्वाद बाहेक केही पाउने त आश गर्दैन होला नि। देशभरिका बुढाबुढीलाई माया एमाले किन गर्दैन? कति त भोट पनि खसाउन जान सक्दैन होला नि। भोट खसाउन जान नसक्नेसम्मको त्यो दुर्गम दुर्गम ठाउँमा कसले बोकेर त्यो बुथसम्म पुर्याइदिन्छ? भोट पनि हाल्न सक्दैन होला, तर भोट हाल्छ कि हाल्दैन भनेर भोटसँग किन्ने कुरा होइन, भोटसँग साट्ने कुरा होइन। अरूले भने जस्तो हामी फ्री भिसा फ्री टिकट त्यस्तो भनेर हिँडेको छैन। मान्छे अल्मल्याएर हिँडेको छैन, बिना व्यवहार पनि भनेको छैन। मान्छे अल्मल्याउने काम गरेको छैन। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने। दमक रङ्गशालाको कुरा गर्नुभयो, दमकमा त्यहाँ रङ्गशाला बनाउनुपर्छ मैले भने, शस्त्र प्रहरीले लिएको जमिन मैले लिएँ, दशौं अरबको रङ्गशाला बनाउनु छ, त्यहाँ यत्रो उपभोक्ता समिति बनाउनु भयो दुई चारजना, अनि समस्या सुरु भयो, अनि साइनबोर्ड टाङ्न थाल्यो। दशौं अरबको उपभोक्ता त सबै उपभोक्ता होला नि, उहाँहरू मात्रै उपभोक्ता भएर समिति बनाएको थियो। अनि दुनियाँमा दशरथ रङ्गशाला बनाउँदा समिति बनाउँछ? पोखरामा हामीले रङ्गशाला बनायौँ, कहाँ समिति बनायो? जनकपुरमा रङ्गशाला बनायौँ, कहाँ समिति बनाइयो? मैले भने यो उपभोक्ता समिति त नबनाउनुहोस् न, खेल्न पाउने ठाउँमा भोलि खेल्नु होला। रङ्गशाला भने यस्तो चिज हो, फेरि उपभोक्ता हुँ भनेर छिमेकी हुँ भनेर फुर्र गएर त्यो मैदान बिगार्न पाइँदैन, ठाउँ बिगार्न पाइँदैन। त्यो रङ्गशाला भने त रङ्गशाला हो त्यो त। अनि त्यहाँ त खेलाडी जान्छन् क्या, खेलाडी जाने हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेपछि अनेक झमेला गरेर ढिलो भयो। रङ्गशाला त बनाउँछु बनाउँछु नि, मैले त्यहाँ बनाउँछु भनिसकेको छु, रङ्गशाला बनाउने हो। अब रङ्गशालाको कुरा सुरु गरेँ मैले, काम सुरु गरेँ मैले, जमिन तयार गरेँ मैले, बजेट सुरु गरेँ मैले, बजेटमा पारेँ मैले। अब के विश्वको नमुना विद्यालय खोल्ने भनेर त्यहाँ प्याराडाइज, चिल्ड्रेन्स प्याराडाइज अथवा यो चिल्ड्रेन प्यालेस भनेर खोल्ने भनेर मैले त्यहाँ सुरु गरेँ। त्यो अहिलेको सरकारले बुझेन, त्यो नीति कार्यक्रममा थियो, बजेटमा थियो, त्यही कार्यक्रम बुझेन। त्यो के गर्न खोजेको हो भन्ने कुरा। शिक्षा आरम्भ भएको थियो यस भूमिबाट दुनियाँमा, कपुरी क सुरु भएको थियो यस भूमिबाट। अरूले सिक्दै गएपछि आमा भन्ने शब्द यही भूमिबाट सुरु भएको थियो। जुनसुकै भाषामा जस्तोसुकै गरेर बोले पनि मा भन्ने शब्द, अम्मा भन्नुहोस् कि मा भन्नुहोस् कि माई भन्नुहोस् कि जेसुकै, सभ्यताको सुरु, भाषाको सुरु, लिपिको सुरु, अङ्कको सुरु, गणितको सुरु, शास्त्रको सुरु यहाँबाट भएको थियो। त्यो ठाउँले विश्वलाई शिक्षाको नमुना देखाउने विद्यालय कस्तो हुनुपर्छ शिक्षा, हाम्रा विद्यार्थीहरूले दुनियाँमा गएर कम्पिट गर्ने खालको हुनुपर्छ शिक्षा। खैर 25 मिनटमा सक्छु भनेको नागेछ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामी ढुक्क, यो हाम्रो विविधता जुन छ यो सम्पन्नता हो, समृद्धि हो र हामीले यस विविधतालाई तपाईँहरूले आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ आदि बनाएर बहुतै राम्रो गर्नुभएको छ। यसले तपाईँहरूका बीचको एकता, आफ्ना आफ्ना समस्याहरू, पूर्वका समस्या, पश्चिमका समस्या, हिमाली भेगका समस्या, तराईका समस्या, अघि राजकुमार लेखीजीले तराईका समस्याहरू राख्नुभयो, कतिपय साथीहरूले दुर्गम हिमाली भेगका समस्याहरू राख्नुभयो। एउटै नीति कार्यक्रमले हुँदैन भन्ने होइन। देश विकास गर्ने हिमाली भेगका लागि पनि अब तराईको मात्रै समस्या लिएर त हामी काम गर्दैनौँ नि, तराईको मात्रै नीति कार्यक्रम त हामी बनाउँदैनौँ नि, तराईको मात्रै बजेट त हामी बनाउँदैनौँ, हिमाली भेगको पनि बनाउँछौँ। त्यसकारण हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सबै पेसा व्यवसायका जनताका लागि बनाउँछौँ। आगामी हाम्रो चुनाव घोषणापत्र छिटै आउँदैछ, त्यसमा साथीहरूले ढुक्कले हेर्नुभयो हुन्छ। अब हामीले के गरेका छौँ विगतमा साथीहरूले देख्नुभएको छ, विगतमा कसरी काम गरेका छौँ हामीले। अरूले 20 वर्षमा नगरेको काम 3 वर्षमा गरे। यो 3 वर्षमा भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर बनाएर पीडितहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। कतिपय तपाईँहरूले पनि पाउनुभएको होला। हजारौँ विद्यालय, हजारौँ प्रहरी चौकी, हजारौँ सरकारी भवन, हजारौँ अस्पताल निर्माण गर्यौँ। 210वटा बाटा एकैदिन शिलान्यास गरेर अगाडि बढ्यौँ। हुलाकी राजमार्ग लगभग तयार गऱ्यौँ। हजारौँ पुल मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर तयारी गऱ्यौँ। पुष्पलाल राजमार्ग मध्य पहाडी, त्यसले मध्य पहाडको विकास र सदरमुकामहरू जोड्ने, किमाथाङका सदा बाहर चल्ने बाटो एमाले बाहेक कसले सोचेको थियो? अब केही किलोमिटर चट्टान काट्न बाँकी छ, सेनालाई दिएको छ, सेनाले चट्टान काट्दैछ। त्यसपछि अघि किमाथाङकाको शेर्पनी बहिनीहरू नाच्नु भएको थियो। किमाथाङकाको संस्कृति उहाँहरूले देखाउनु भएको थियो। म किमाथाङका गएको छु, त्यहाँको दुर्गमता हेरेको छु। अब किमाथाङका सुगम हुँदैछ, किनभने डबल लेनको छेउमा पनि गाडी हत्तपत्त नखस्ने खालको पिलरहरू राखेर सुरक्षाको प्रबन्ध सहितको डबल लेनको बाटो सबै मौसममा चल्ने, किनभने त्यो हल्का पहाड काट्नै पर्दैन, पहाडका तराईका नदीका अरण्यको किनारे किनार जाने, यहाँ तल तलको मात्रै पहाडबाट जान्छ, माथि पुगेपछि अरण्यको किनारे किनार र किमाथाङ्गा पुग्ने बेलामा होचो पहाड छ, त्यसबाट यसो पहाडको कुनाबाट जान्छ त्यो बाटो। त्यसले अब किमाथाङ्गालाई पनि सुगम बनाउँछ, अब सुगम बनाउन थाल्यो। र किमाथाङ्गाका धेरै चिजहरू त्यहाँका उत्पादनले बजार पाउनेछ र त्यहाँको उत्पादन अलिकति परिवर्तन भएको छ।
जे होस्, यी ठाउँहरूलाई हामीले हेरेका छौँ। सबै ठाउँको विकास, देशको विकास भनेको सबै ठाउँको विकास, देशभरिको विकास, त्यसमा हेरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो विविधता विद्वेष र झगडाको विषय होइन, यो सम्पन्नता हो। यसमा मैत्रीभाव, सहअस्तित्व, सहकार्य, परस्परमा मेलमिलाप, एकअर्कालाई सहयोगी भावना, त्यसका साथ हेर्नुपर्छ। अल्पसङ्ख्यकलाई झन् माया गर्नुपर्छ र साथ सहयोग दिएर अगाडि बढाउनुपर्छ। र हामी एकजुट भएर सबै नेपाली जुनसुकै भाषा बोल्ने जहाँसुकैका भए पनि एकजुट भएर हाम्रो देश बनाउनुपर्छ। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ र सुखी नेपाल बनाउनुपर्छ। यो सकिन्छ, यो सकिन्छ। हामीले रेल ल्याएका छौँ। रेल भन्दाखेरि मजाकमा उडाउँथे, अस्ति म रेल चढेरै आएँ, टिकट काटेर चढेँ, अनि त्यस दिन रेल नै ढिलो थियो कि के भयो, एकछिन ढिलो भयो भनेर अत्तो थापे केहीले म चढ्दाखेरि म जाँदा ढिलो भयो अरे। हुनसक्छ अब मैले 146को टिकट काटेपछि त्यो 146 जना अतिरिक्त मान्छे चढ्दा अलिक ढिलो भयो कि थाहा छैन, तर रेल खचाखच, मान्छे अट्ने ठाउँ छैन र त्यहाँका अफिसरहरूले मलाई भने रेल थपिदिनु पर्यो, अब दुईटा चारवटा रेल थपिदिनु पर्यो, नत्र भने एकदमै खादाखाद भयो, कुचाकोच भयो रेलमा, त्यो चलाइ नसक्नु भयो, त्यसकारण रेल थपिदिनु पर्यो, रेल विस्तार गर्नु पर्यो। पूर्व पश्चिम रेलवेको लाइन हामी निर्धारण गरिसकेका छौँ। अब लगभग त्यसको मुआब्जा दिने, पूर्वबाट मुआब्जा दिने भन्ने राइट अफ वे भन्छन्, त्यो बाटो तय गरिसकेका छौँ। अब मुआब्जा दिने कामहरू भइरहेका छ। अलिकति यो सरकारले तदारुकताका साथ काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन। त्यसकारण एउटै उद्देश्यका लागि जन्मेको सरकार त्यसैले जन्म लिएको छ। र अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ। अनि हाम्रो अहिले यहाँ डोमेस्टिकमा चल्ने चाहिँ सौर्य एयरलाइन्स, सिमरिक एयरलाइन्स छिटो पुग्ने, 750 किलोमिटर प्रति घन्टाका दरले उड्छन् तिनीहरू। त्यो स्पिड वा त्योभन्दा बढी 960 स्पिडमा जेट उड्छ, हो त्यो स्पिड हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी। साथीहरू ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्, गाउँ गाउँमा लिएर गएर साथीहरूलाई महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। न्याय अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ, त्यसले महाफैसला गर्नेछ। त्यो